नेपालमा बेला बेला कलाकारहरू राजनीतिक विवादमा तानिने गर्छन्। कहिले अन्तर्वार्ता दिँदाखेरि नेता नचिनेर, कहिले चाहिँ पार्टीमा प्रवेश गर्ने लहर चलेर। कतिले नेताको तारिफ गर्दाखेरि गाली खानु परिरहेको छ भने कतिले चाहिँ राजनीतिक स्ट्याटस राख्दाखेरि समस्या झेल्नु परिरहेको छ। अहिले भने नायक विपिन कार्की त्यस्तै समस्यामा फँसेका छन्। आजको यो भिडियोमा यही विषयमा थोरै चर्चा गर्नेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पहिलो कुरा त राजनीतिक आस्था भनेको मान्छेको निजी अनि स्वतन्त्रताको विषय हो। राजनीति आफैमा नराम्रो भन्ने हुँदैन। समाजलाई सही बाटोमा हिँडाउन, सुशासन कायम गर्न अनि जनताको हितमा काम गर्नका लागि चाहिँ राजनीति गर्ने गरिन्छ र गरिनु पनि पर्छ। कुनै पनि राजनीतिक दलहरूको विचारधारा, उद्देश्य, घोषणापत्रहरूलाई तपाईँ उठाएर हेर्नुहोला, राष्ट्र र जनताको हित विरुद्धमा लाग्ने कुरा कसैले पनि उल्लेख गरेका छैनन् र गरेका हुँदैनन् पनि। सबैले राम्रै काम गर्ने भनेका हुन्छन्। समस्या कहाँनिर छ भन्दाखेरि राजनीति गर्ने व्यक्तिमा लोभ, लालच, प्रशंसाको भोक अनि आसेपासेको गुणगान सुन्न बानी परिसकेपछि कुरा बिग्रिन सुरु हुन्छ। सुरुमा के के न गर्छु भनेर राजनीतिमा लाग्नेहरू पनि बिस्तारै मोहजालमा फस्दै जान्छन् अनि आफ्नो रूप बदल्दै जान्छन्। कतिले त बाध्यतामा परेर भ्रष्टाचार गर्नुपर्छ भन्ने वकालत पनि गर्छन्, तर भ्रष्टाचार गर्नु बाध्यता हो र? यो त हुनै सक्दैन। हामी मान्न पनि तयार छैनौँ। यो त केवल रोजाइको विषय हो। यदि कसैले म भोकै मर्छु तर भ्रष्टाचार गर्दिनँ भनेर भन्छ र कमिटमेन्ट गर्छ भने के हामी जनता उसलाई भोकै मर्न दिन्छौँ होला त? एकचोटि अनुमान गरौँ त। राजनीतिकै कुरा गर्ने हो भने धेरै लामो हुन सक्छ यो भिडियो, त्यसैले अब हामी मुख्य कुरातिर फर्क्यौँ। कलाकार पनि देशको एउटा जिम्मेवार नागरिक हो। राजनीतिक आस्था, विचार कलाकारको पनि हुन्छ, तर कोही कलाकारलाई राजनीतिक आस्था राखेकै कारण बहिष्कार गर्नु, दुर्व्यवहार गर्नु कति जायज हो, कति ठिक हो त? आजको सवाल यही हो। अभिनेता प्रकाश सपुतले गरेको एउटा प्रशंसाकै कारण उनको फिल्म चलेन। गत वर्षको अन्त्यमा रिलिज भएको चलचित्र बसन्त जति चल्नु पर्थ्यो त्यति चल्न सकेन। त्यस्तै अभिनेत्री सुरक्षा पन्त पनि यस्तै चपेटामा परिन्। एउटा कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा राजावादी र गणतन्त्रवादीको कुरा सोधियो, जवाब दिइन्, खेल खत्तम। अर्थात् उनको चलचित्र खेललाई ठुलै धक्का पर्यो त्यो कुराले। अहिले अभिनेता विपिन कार्कीको चलचित्रलाई पनि बहिष्कार गर्ने कुरा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछानेको पक्षमा उनले हस्ताक्षर गरिसकेपछि यस्तो कुरा बाहिर आएको। रवि लामिछानेको न्यायका लागि चलेको हस्ताक्षर अभियानमा हस्ताक्षर गरेको फोटो र भिडियो आएपछि विपिन कार्की विरुद्ध केही दर्शकहरू खनिएका छन्। यो कुराको तारिफ गर्नेहरू पनि धेरै छन्, तर विरुद्धमा उभिनेहरूको सङ्ख्या पनि कम चाहिँ छैन। उनले अभिनय गरेको फिल्म नहेर्ने मात्रै होइन, सहकारी पीडितहरूको विपक्षमा उभिएको भन्दै राष्ट्रको गहना नमान्ने जस्ता धम्कीहरू पनि आइरहेको छ। अहिले हलहरूमा विपिन कार्कीको उनको स्वेटर चलिरहेको छ। यो कुराको प्रभाव चलचित्रमा कति पर्ला त्यो भने हेर्न बाँकी नै छ। यद्यपि उनको स्वेटरले व्यावसायिक रूपमा सफलता भने पाइसकेको छ। यो चलचित्र सुपरहिट भइसकेको छ। एउटा कुरा, कलाकारले राजनीति गर्नै हुँदैन भन्ने सोच हामी दर्शकहरूले राख्नु हुँदैन। राजनीतिक चेत राख्ने, काम गर्न सक्षम जो कोहीले पनि राजनीति गर्न पाउनुपर्छ। विश्वमा धेरै उदाहरणहरू छन् जहाँ कलाकारहरूले नेतृत्व सम्हालेका छन्, राजनीति गरिरहेका छन्। तर हाम्रो देशमा राजनीतिक आस्था राख्दैमा प्रतिशोध राखिन्छ, जुन कुरा गलत हो। अनि अर्को कुरा, एउटा चलचित्र केवल कलाकारले मात्रै बनेको हुँदैन, यसका पछाडि ठुलो टिमको मेहनत हुन्छ। यसमा निर्माताहरूको लगानी मात्रै हुँदैन, भुइँ मान्छेहरूको पसिना र आशा पनि लगानी भएको हुन्छ। चिया खाजा बनाउनेदेखि लाइट्सम्यान, ब्याकग्राउन्ड डान्सरहरू, ससाना भूमिकाहरू गरेर कलाकारितामा भविष्य खोज्नेहरू, छायाङ्कनमा खटिनेहरू, म्युजिसियन, प्रोडक्सनका प्राविधिकदेखि निर्देशकसम्मको एकदमै धेरै अथक मेहनतले मात्रै एउटा फिल्म तयार भएको हुन्छ। पैसा मात्रै होइन, यसमा समय पनि उत्तिकै लगानी भएको हुन्छ। एउटा राजनीतिक प्रतिशोधले कसैको लगानी, कसैको मेहनत बर्बाद हुनु हुँदैन। त्यसैले चलचित्र छुट्टै पाटो हो, राजनीतिक आस्था छुट्टै पाटो हो। फरक विचार राखेकै कारण धम्की दिनु, बहिष्कार गर्नु, दुर्व्यवहार गर्नु एकदमै गलत कुरो हो भन्ने मलाई लाग्छ। चलचित्र भनेको समाजका लागि बन्छ। समाज भाँड्ने वा राष्ट्रियता विरुद्धको कुरा चलचित्रमा यदि आउँछ भने त्यसको विरोध हामीले खुलेरै गर्नुपर्छ। त्यस्ता चलचित्रहरू बन्न पनि हुँदैन। तर कलाकारको व्यक्तिगत विचारलाई लिएर चलचित्र क्षेत्रलाई निशाना बनाउनु चाहिँ एकदमै गलत हुन जान्छ। त्यसैले दर्शकहरूलाई यस्ता कुराहरूमा संयम भइदिनु हुन अनुरोध गर्दै यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।